आज रातैभरि बर्सात पर्दाखेरि सर्दु खोला यति बेला उर्लिएर आएको छ। बौली विभिन्न ठाउँहरूमा चाहिँ भेल बाढी पहिरोको कारणले गर्दाखेरि थुप्रै थुप्रै जनधनको क्षति पुर्याइराखेको अवस्था छ। यति बेला हामी देखिरहेका छौँ, किनभने यहाँदेखि सिधै आएको मुल्कोले चाहिँ यही ग्याबिङ जाली जहाँ मुना नर्सरीको कारणले गर्दा सायद हुनेछ यहाँ यो खालको। हेरे तपाईँ हेरेको हेरै भइराख्नु भएको छ।
के गर्नु? म हेरेको हेरै भइरहेको, खोला बढेको बढै देखेर।
ओ my God, दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ नअटेर कोही यता पानी गइराखेको छ, कोही माथिबाटै गइराखेको छ। आमामामामामा, ल है दर्शक महानुभाव, यति बेला म बिहानै, आज दोस्रो दिन फेरि बिहानै यो श्रम संस्कृति पार्कको यो सर्दु खोलामा आइपुगेको छु। ठ्याक्कै यति बेला म एसएनएस चौतारीमा छु। महानौधुर्का पानी परिराखेको छ। यो नौधुर्का पानी परिरहेको बेला जहाँ तपाईँहरूले देखिरहनु भएको छ सर्दु खोला अत्यन्तै ठुलो बौलिएर आएको छ। यो मितेरी पुलको माथिल्लोपट्टिको भागलाई पनि थोरै पिलरलाई पनि छोएको रहेछ। यति ठुलो यति ठुलो पानी परिराखेको छ यो एसएनएस चौतारीमा। अहिले यति बेला कोही पनि हुनुहुन्न र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि यति ठुलो भल चलिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ, निकै जोगिएर हिँड्नुपर्ने स्थिति छ। ओहो, यसरी माथिबाट भल आइराखेको छ, जताततै माथिबाट आएको छ यो भल, यति ठुलो आएको छ। यहाँ हेर्नुहोस् है यहाँ। ओहो, ल हेर्नुहोस् यो भल कहाँदेखि आयो। आमामामामा, लामो समयसम्म चाहिँ पानी परेको थिएन दर्शक महानुभाव, र त्यसै गरी अत्यन्तै गर्मी पनि को चाहिँ नि हामीले धरानमा भोग्न परेको अवस्था थियो। सायद त्यसकै प्रभाव होला, त्यसकै रियाक्सन होला। यति ठुलो आज चाहिँ यहाँ खोला बढेर आएको छ। खोला पनि अत्यन्तै ठुलो छ। यहाँ अहिले हामी बस्ने स्थिति छैन, बस्न सक्ने स्थिति छैन दर्शक महानुभाव। र साथसाथै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पाइप, एउटा पाइपलाई यसरी बगाउन खोजिराखेको छ। र अझ अलिकति माथि जान्छु म दर्शकबिन। हिजो चाहिँ मैले देखाएको थिएँ तपाईँहरूलाई, हिजो अलिकति सानो थियो, थोरै मात्रै थियो होइन। आज त बाफ्रे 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 बाफ्रे, तपाईँहरूले देख्न सक्नुहुन्छ यो फ्लावर ब्रिजको जताततैबाट चाहिँ पानी यसरी परिराखेको छ, के अरे भल बगिरहेको छ, यता एसएनएसदेखि नै झरिराखेको छ होइन। हामी सक्नु छैन यति बेला यहाँ। ओहो, ल यो हाइड्रो पावरको तल्लोपट्टि यसरी अत्यन्तै ठुलो अत्यन्तै ठुलो सर्दु खोलामा भेल बगिराखेको छ। यो मितेरी पुलको माथिल्लोपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। तर त्यहाँ जाम गरिसकेको अथवा हात्ती पाइले राखिसकेको कारणले गर्दाखेरि सायद मलाई लाग्छ ठुलो क्षति पक्कै पनि पुर्याउँदैन। र यस्तो भेलले चाहिँ बगाएर मान्छेको एकैछिनमा ज्यान लिने देखिन्छ। बाफ्रे बाफ्रे, यताबाट पनि आइरहेछ, हेर्नुहोस् त, यताबाट पनि आइरहेछ। सानो भल आएको छैन यहाँ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, ल हेर्नुहोस् है, बाफ्रे बाफ्रे बाफ्रे। दर्शकवृन्द, आज रातैभरि बर्सात पर्दाखेरि, आज रातैभरि बर्सात पर्दाखेरि सर्दु खोला यति बेला उर्लिएर आएको छ, बौलिएर आएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो वल्लोपट्टि रिटेनिङ वाल लागेको कारणले गर्दाखेरि निकै प्रोटेक्सन भएको हामी देख्न सक्छौँ भने पल्लोपट्टि जहाँ यो श्रमदानको चाहिँ बलबाट लगाइएको ग्याबिङ जालीले यति बेला एसडिएस रक गार्डनलाई निकै मजाले सुरक्षापूर्ण ढङ्गबाट चाहिँ यसले सुरक्षा गरिराखेको हामी यहाँ देख्न सक्छौँ। र यहाँ दुई ठाउँ पानी बाँडिएको रहेछ। र दर्शकवृन्द, अलिकति मासतिर म गइराखेको छु। पानी एकदमै नौधुर्का पानी परिराखेको छ। यहाँ छाता बिना हिँड्न सक्ने स्थिति छैन। र माथि यो वल्लो निशानेबाट पनि यति बेला पानीको उसलो बगिराखेको छ। ओहो, यहाँ त समस्या भएछ नि त। यहाँ चाहिँ अलिकति ग्याबिङ जालीको तल्लोपट्टिको भागलाई अलिकति बगाइदिएको कारणले गर्दाखेरि अलिकति ढल्किएछ यहाँ। मुना नर्सरीको ग्याबिङ जालीको ओहो, ल हेर्नुहोस् है। अनि आज सानो भेल आएको हो त, यो ग्याबिङ जालीले नै हल्लाइदिएको रहेछ यहाँ। ओहो, माथि सर्दो खर्दो निशानेको तपाईँहरूले श्रमदान गरेर निकालेको तपाईँ निर्माण गरेको पाइप देख्न सक्नुहुन्छ। ग्याबिङ जालीलाई यही केही घचघचाएको यति बेला हामी देखिरहेका छौँ, किनभने यहाँदेखि सिधै आएको मुल्कोले चाहिँ यही ग्याबिङ जाली जहाँ मुना नर्सरीको तल्लोपट्टिको यो भागलाई हान्ने भएको हुनाले गर्दाखेरि ग्याबिङ जालीको तल्लोपट्टिको जगलाई चाहिँ अलिकति घचघचाएको हामी देख्न सक्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, नजिकै छ यो मुना नर्सरी। यही नर्सरीको लागि यति बेला यो ग्याबिङ जाली प्रोटेक्सन वाल निर्माण गरिएको थियो। यो श्रमदानबाटै तल्लोपट्टिको भागको जगलाई बगाएको कारणले गर्दा सायद रहेछ।
यो खालको पानी कत्रो पर्यो, पानी अत्यन्तै ठुलो परिराखेको छ। यसरी माथिबाट पनि पानीको मुस्लो झरिराखेको छ, पानीको बहाव झरिरहेको छ। र साथसाथै दर्शकबिन म यति बेला ठ्याक्कै यो मुना नर्सरीमा छु र तपाईँहरूलाई मैले यो मुना नर्सरीको नजिकै रहेको ग्याबिङ जालीलाई देखाउने प्रयास गरेँ, देखाएँ कस्तो लाग्यो। र अब भने चाहिँ म माथि आरा धरानतर्फ जाँदैछु। त्यहाँ पनि के छ त अवस्था, रातभरि पानी परेको अवस्था छ। अहिले विभिन्न ठाउँहरूमा चाहिँ भेल बाढी पहिरोको कारणले गर्दाखेरि थुप्रै थुप्रै जनधनको क्षति पुर्याइराखेको अवस्था छ। हामी अब भने चाहिँ माथि आरा धरानतर्फ जाँदैछौँ। हामी दर्शक यति बेला आरा धरानतर्फ जाँदैछौँ। ओहो, आरा धरानको यो तल्लोपट्टिको भाग जहाँ चाहिँ प्रोटेक्सन वाल हालिएको छ, यहाँ चाहिँ निकै नै मजबुत छ। अहिलेसम्म त्यस्तो पानीको जुन चाहिँ बहावले क्षति पुर्याएको सरस्वती हेर्दाखेरि देखिरहेका छैनौँ। आरा धरानमा यो पृष्ठभूमिमा आउँदै गर्दाखेरि र यो पनि श्रमदानबाटै निर्माण गरिएको प्रोटेक्सन वाल हो यो। यो हाइड्रो पावरको प्रोटेक्सन वाल। हामी यति बेला यो आरा धरानदेखि माथिल्लोपट्टिको भागमा आइपुगेका छौँ। ओहो, पानी ज्यादा भएको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् है। ओहो, माथिबाट पुरै हाइड्रो पावरको भाग त यो हो। बाफ्रे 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 बाफ्रे, यहाँ हेर्नुहोस् है। ओ my God, दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ माथि श्रमदान ट्याङ्कीको यो माथिल्लोपट्टिको भागमा अत्यन्तै ठुलो यो हाइड्रो पावरको ड्यामबाट पानी माथि क्रस गरेर पानी सिधै यसरी यहाँ आइपुगेको रहेछ। यहाँ पानी आएर यहाँ नअटेर कोही यता पानी गइराखेको छ, कोही माथिबाटै गइराखेको छ। धन्न यतापट्टि चाहिँ यो च्याम्बरको कारणले गर्दाखेरि यति बेला पानी जान पाएको छैन। बाफ्रे बाफ्रे बाफ, अब पानी चढ्न सक्ने स्थिति छैन अब यो श्रमदान ट्याङ्कीमा। यहाँ हेर्नुहोस् है। हो ल दर्शकवृन्द, यति बेला म ठ्याक्कै श्रमदान ट्याङ्कीको तल्लोपट्टिको भागमा छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाइड्रो पावरको पानी ओभरफ्लो भएर यति बेला बाहिर गइराखेको अवस्था छ। ओहो, मलाई लाग्छ यो अहिलेसम्मकै ठुलो सर्दु खोलामा पानी आएको भन्ने मलाई लागिराखेको छ। यसो झट्ट हेर्दाखेरि कोसी नै देखिराखेको छ। हिजो अस्तिको दिन मात्रै यहाँनिर कमिला कुदिरहेको थियो यो बगरमा। अहिले वारी र पारी रहेका झारपातहरू, झार जङ्गलहरू यो खोलाले खाइराखेको छ। ल ठ्याक्कै यति बेला यो आरोगरानमा छौँ दर्शकहरू। सर, अहिलेसम्म तपाईँले यो सर्दु खोला यत्रो ठुलो बढेको देख्नु भएको थियो? बढ्छ कि बढ्दैन थियो?
बढ्छ सर यो। अब म त यहीँ हुर्केँ जन्मेँ होइन, यो सर्दु खोला कत्रो आउँछ भनेर अलिअलि मलाई नि अनुभव पनि छ, ज्ञान पनि छ।
हो है? हजुर,
यो त सुरु मात्रै हो, अझै पानी पऱ्यो भने अझै ठुलो नै आउँछ, बिग्रालो गर्छ यो खोलाले त।
हो है?
अहिलेसम्म देखेको हामीले अब पहिले अब सानोमा आउँदाखेरि यहाँ चौकीदार बस्नुहुन्थ्यो, ऊ यो ट्याङ्की हो, त्यो थाहा छ, थाहा छ।
बाफ्रे। हजुर, थाहा पाउनुहुन्छ त्यो कुराहरू पनि?
त्यो 45-46 सालको बाढीले यो वास्ता आएर चाहिँ यो ट्याङ्की चुडेर यो घर बगाएको हो।
ओहो,
अनि यहाँ चौकीदार मामा माथि जानुभयो त्यतिखेर भागेर, त्यो ट्याङ्की त पछि चाहिँ बनेको।
हजुर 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 हजुर।
ठुलै आउँछ यो। अब पानी पऱ्यो भने यस्तै तरिकाले पानी परिरहेको भने चाहिँ बढ्नु सक्छ, अझै सम्भावना छ बढ्ने।
भनेपछि यो माथि शिरमा पानी परिरहेको छ अहिले,
हजुर, शिरमा पानी परिरहेछ, शिरको पानीले गर्दाखेरि चाहिँ अझै सम्भावना छ पानी बढ्ने।
अझै पनि बढ्ने सम्भावना छ, घट्ने होइन बढ्ने चाहिँ सम्भावना छ।
हजुर हजुर, घट्ने, हजुर घट्ने होइन बढ्ने सम्भावना अझै छ यसको।
ओहो
किनभने यो सानोदेखि हामी त्यता हुर्केर खेलेर खाएको, अनि पानी शिरमा पानी पऱ्यो कि जति पानी शिरमा पऱ्यो त्यति बढ्ने आउने हो यो, थाहै हुँदैन कतिखेर बढ्छ भने। शिरमा पानी पऱ्यो भने चाहिँ हजुर कतिखेर बढ्छ भने थाहै हुँदैन यो।
ओहो, यसको पानी यहीँ पनि अहिले एकछिनमा पर्ने एकछिनमा निभ्ने भइराखेको छ होइन? आकाशको पानी
हजुर, यहाँ चाहिँ आकाशको पानी बढ्ने निभ्ने भइरहेछ, तर त्यही पनि अब माथि शिरमा परिरहेको भने चाहिँ हजुर शिरमा पानी परिरहेको भने चाहिँ अझै बढ्ने सम्भावना देखिन्छ।
माथि त परिराखेको छ। ओहो, भनेपछि के छ त यहाँ यसो हेर्दाखेरि सरस्वती हजुरले पनि हेर्नुभयो होला होइन, निरीक्षण गर्नुभयो होला, अहिलेसम्म के छ यहाँ?
यहाँ चाहिँ त्यही छ। हजुर, मैले निरीक्षण गरिरहेको छु अहिलेसम्म। अब हेर्नु, अहिले बिहान आउँदाखेरि चाहिँ सानै थियो, अब एक्कासी पानी यत्रो भत्तै बढिरहेको छ। अब कसरी बढ्यो भन्दाखेरि चाहिँ माथि शिरमा पानी बढेकोले चाहिँ
ओ, भनेपछि अघि आउँदाखेरि त आउँदा अलिक सानो थियो,
अलिक सानै थियो। हजुर, सानै थियो। अब माथि शिरमा पानी परेको कारणले गर्दा चाहिँ बढेको बढेछ खोला। अब कतिखेरको सम्भव छैन यो, अब रोकिने सम्भवै देखेको छैन। बढे हजुर बढेको बढेछ।
रोकिने सम्भावनै देखिएको छैन है।
अब के गर्ने कसो गर्ने भनेर यहाँ हेरेको हेरेको छु हामी त। अब खोला आगो पानीसँग अब लड्नु सकिँदैन, त्यसको क्षमता हामीसँग हुँदैन।
ओहो, ल हेर्नुहोस्, सकिँदैन। यही खालको चाहिँ सर्दु खोला बढ्ने हो भने त यसले निकै ठुलो बितन्ड मचाउला जस्तो छ नि।
लिन्छ लिन्छ हजुर। यसो सोच्दाखेरि चाहिँ अब विचार गर्दाखेरि त्यस्तै छ सर। अब हेरौँ अब प्रकृतिले के भन्नु भन्छ। अहिले त बढेको बढेछ खोला, माथि शिरमा पानी हजुर फेरि पर्नु थाल्यो, शिरमा पनि पानी परेको परेछ, बढेको बढेछ, के गर्ने नि।
फेरि फेरि पानी पर्न थाल्यो होइन त। अब यसपालि पनि यो पानी परेको यसो हेर्दाखेरि खोलाहरूको अवस्था बुझ्दाखेरि चाहिँ नेपालमा यो बाढी पहिरो पानीले चाहिँ निकै ठुलो बितन्ड मचाउला जस्तो छ।
हजुर
हामीले सुन्दैछौँ पहाडतिर त जनधनको क्षति पनि भइराखेको छ भन्ने कुरा सुन्दैछौँ है।
हजुर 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 सर हजुर। अब यहाँ पनि अब प्रकृतिको खेल हो, अब कुदरतको खेल भन्छ के भन्छ, अब भन्नु सकिँदैन सर।
हो त, सकिँदैन।
यो हेर्नुहोस् न, अब हेर्नु पानी बढेको बढेको हेर्नुहोस् त। खोला अहिले सानो त उता पर सानो बगिरहेको थियो, अहिले यत्रो माथि शिरमा पानी परेको कारणले बढेको बढेको छ। हेर्नु न, अहिले हामी खोला तरेर पारी गयौँ, पारी के के छ भनेर हेऱ्यौँ पनि।
भनेपछि अघि
अहिले खोला तरेर गएको, खोला तरेर जाँदाखेरि पारी के के छ कस्तो छ भनेर अस्ति हेर्नु गएको, तर्नु सकिन्छ हजुर।
त खोला तर्ने स्थिति नै थियो, भनेपछि सानै।
हजुर, अहिले त तर्नु सकिँदैन। हजुर हेर्नुहोस् त खोला।
अहिले त बाफ्रे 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 बाफ्रे, ल हेर्नु त यहाँ सानो छ। भनेपछि सर्दु खोला प्राय वर्षेनी यस्तै नै आउँछ।
आउँछ आउँछ हजुर, बढ्छ नि।
तपाईँलाई उहिलेदेखि नै थाहा छ, तपाईँ यहीँ जन्मिनु भएको हुर्किनु भएको, त्यसो भएको हुनाले गर्दाखेरि यो सर्दु खोला यस्तै नै हो,
हजुर हजुर, यस्तै नै हो, बढ्ने घट्ने क्रम भइरहेको हुन्छ यो सर्दु खोला।
भइराखेको हुन्छ है।
हजुर हजुर, जति सिना पानी बढ्यो त्यति खोला बढ्दै आउँछ यो।
अहिले त माटै सरी आएको छ नि होइन?
हजुर, यसमा चाहिँ अब ढुङ्गा र बलुवा मात्रै ल्याउँछ धेरै प्रायः जसो।
अहिले ढुङ्गा यत्रो ठुल्ठुलो ढुङ्गा बगाइराखेको छ क्या,
हजुर बगाएको छ। हजुर, सुन्नु हुँदैछ नि त, गलडङ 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 गुडुङ गुडुङ हान्दैछ।
गुडुम गुडुम गराउँदैछ।
हजुर, ढुङ्गाले चाहिँ अलिकति के बिगार्ने मचाउला कि भन्ने जस्तो छ ढुङ्गाले।
हो हो,
अब यहाँ बसेर निगरानी गरेको चाहिँ हेरेको हेरेको अब के गर्नु।
हेरेको हेरे तपाईँ हेरेको हेरै भइराख्नु भएको छ।
हजुर, म हेरेको हेरेकै भइरहेको छु, खोला बढेको बढे देखेर म हेरेको हेरेकै भइरहेको छु यहाँनिर।
हो हो, ल हेर्नुहोस् है दर्शकमा। हुन्छ सर, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। हवस्, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामी चाहिँ नि यहाँ ताराधरानमा आइपुगेका छौँ र यहाँबाट देख्दैछौँ कि अघि यहाँ सरले भन्नुभयो जस्तो चाहिँ अघि पारी पनि हामी गयौँ, पारी जाँदाखेरि तर्न सक्ने स्थिति थियो, अहिले चाहिँ ठुलो खोला बढेर आएको छ भन्ने खालको कुरा उहाँको आएको छ र हामी यो बुझ्दैछौँ कि माथि अत्यन्तै ठुलो पानी परिरहेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले अत्यन्तै ठुलो यो खोला बढेर यहाँ आइपुगेको छ दर्शक महानुभाव। र सर्दु खोला यसपालि मात्रै होइन, यो सधैँ वर्षेनी नै यो खालको ठुलो बढेर आउँछ भन्ने खालको कुरा अथवा यो भेल आउँछ भन्ने कुरा चाहिँ यति बेला उहाँले पनि हामीलाई जानकारी गराउनु भएको थियो। र पानी अत्यन्तै ठुलो पानी माथि परेको हुनसक्छ, किनभने अहिले घट्ने भन्दा पनि बढ्ने चाहिँ नै खोलाको यो बहाव हेर्दाखेरि बढ्ने क्रममा यति बेला छ र यो खोलाले निकै ठुला ठुला ढुङ्गाहरू चाहिँ बगाएको हामी आवाजहरू गुडुम गुडुम गरेको हामी सुनिरहेका छौँ। अहिले यो खोलालाई तर्न सक्ने त के, नजिकै गएर हामीले हेर्न सक्ने स्थिति पनि छैन, किनभने रिङ्गाडा चलेर हामी त्यहीँ ढल्न सक्ने स्थिति छ। भनेको मतलब चाहिँ अत्यन्तै ठुलो छ, निकै ठुलो बहाव छ। नजिकै जाँदाखेरि खोलाको बहावले अथवा खोलाको त्यो चाहिँ नि प्रेसरले गर्दाखेरि सायद होला, खोलाको जुन चाहिँ त्यो हिट बगिराखेको त्यो प्रेसरले गर्दाखेरि सायद होला, हावा पनि त्यहाँ नजिकै जाँदाखेरि चलिराखेको छ दर्शक महानुभाव। यही खालको खोलाको बहाव, यो खालको भेल आउने हो भनेदेखि साँच्चै नै यसले कुनै न कुनै ठाउँ क्षति पुर्याउने अवस्था त्यो चाहिँ हामी आकलन गर्न सक्छौँ। ढुङ्गा गरिरहेको छ दर्शक महानुभाव। ढुङ्गा फेरि सानो सानो ढुङ्गा छन्, निकै ठुल्ठुला ढुङ्गाहरू चाहिँ बगाइरहेको आवाजहरू हामी सुन्न सक्छौँ। आज हाम्रो दत्त कुमार लिम्बू मामा चाहिँ आइपुग्नु भएको छैन जस्तो छ, ठुलो पानी परेको कोले गर्दाखेरि आउन सकिराख्नु भएको छैन। बिहानै आउनुभयो म्याक्स सर?
बिहान बिहानै भन्नुपर्छ, खासै बिहानै त होइन, उज्यालो भएको थियो।
ओहो, अनि भयङ्कर ठुलो खोला त बढेको रहेछ होइन?
त्यही खोला बढेर अलिकति चिन्ता पनि बढ्यो कि धेरै नै, त्यही भएर आइयो।
पक्कै पनि। के रहेछ त यसो सरस्वती हेर्नुभयो, निरीक्षण गर्नुभयो होला सर?
सरस्वती हेर्दाखेरि हाम्रो आरा धरान सुरक्षित छ, त्यसलाई टेन्सनै लिनु पर्दैन, यो बर्खाभरि टेन्सन लिनु पर्दैन भन्ने बुझियो। अनि हाम्रो यो मुना नर्सरी अलिकति फेरि हिजो लागेको ग्याबिङ वालहरूलाई चेकजाँच गर्नुपर्छ कि जस्तो देखियो है।
हजुर।
पानीको बहावले अलिकति मुनिबाट खोलेर एउटालाई अलिकति कतै भस्काएको हो कि जस्तो देखियो।
ए,
त्यसलाई अब पानीको बहाव रोकेपछि हेर्नुपर्छ होला कसो के गर्नुपर्ने भनेर।
भनेपछि अहिलेसम्म यसो सरस्वती हेर्दाखेरि मुना नर्सरीको उतापट्टि लगाइएको ग्याबिङ जाली चाहिँ अलिक घचाकुचुक,
अलिकति अलिकति घाचाकुचुक भएको हो कि जस्तो देखिरहेछ।
हजुर,
पारिपट्टि हाम्रो एसडिएस रक गार्डनतिर पनि पानी गइरहेको छ, तर अहिलेसम्म सबै ठिकै छ, त्यहाँनिर डराउनु पर्ने सुरक्षित नै छन्।
सुरक्षित नै छ,
अब पानी रहिसके पछाडि खोलाको बहाव घटेपछि एकपटक सबै फेरि श्रमदाता आएर हेर्नुपर्छ, जोगाउनुपर्छ, यो हाम्रो दायित्व हो होइन, जस्तो लाग्छ मलाई।
हेर्नुपर्ने स्थिति छ। हो हो हो। तपाईँलाई यो रातैभरि पानी परेको कारणले गर्दा चिन्ता भयो, चिन्ता भइसकेपछि हामीले गरेका कामहरूको चाहिँ कहीँ कतै क्षति पुर्याएको भनेर बिहानै तपाईँ आउनुभयो,
हो ठ्याक्कै एक्ज्याक्टली त्यो पनि छ र यहाँ पनि छ, यसको पनि डर लागिरहेको थियो कि यो पनि एकदम खत्रै अवस्थामा छ होइन, तर सबै ठिकै रहेछ, चिन्ताको विषय त्यति ठुलो केही पनि छैन।
यहाँ पनि डर लागिरहेको छ है। ठिकै छ,
अब पानीको बहाव रोकेपछि एकपटक चाहिँ हेर्नै पर्छ कता कता के कस्तो छ, त्यसलाई सुधार गर्नुपर्छ जस्तो लागेको छ। त्यसमा चाहिँ हाम्रो यो जति पनि श्रमदाता साथीहरू छौँ, पानी रहेपछि एकजुट भइदियो भने राम्रो होला जस्तो लाग्छ है।
पक्कै पनि पक्कै पनि।
पानीको जुन बाब हेर्दाखेरि त्यसले निकै ठुलो बितन्ड मचाउला जस्तो पनि छ नि होइन?
यही तरिकाले गयो भने छ, तर रहला पानी अब रहँदैछ। यसमा पानी बढ्दै गयो भने चाहिँ अलिकति मुना नर्सरीले चाहिँ धोका देला कि भन्ने छ है। तर पनि त्यो अझै भुइँमा बसेको देखेँ, अब त्यति ठुलो नजाला।
त्यो मुना नर्सरीको माथिबाट आउने त्यो पानीको बाब चाहिँ ठोकिने भएको हुनाले गर्दा त्यहाँ आइसकेपछि अलिकति सानो उसको जाने बाटो हुन्छ नि, एक्सिस चाहिँ अलिक सानो भएको कारणले गर्दाखेरि सायद होला
बाटो त्यही त साँगुरिएको छ, माथिबाट पनि त्यो दोभान पर्यो कि माथिबाट चाहिँ अर्को खोलाले यता पेल्दै ल्याउँछ, यताकोले पनि पेल्छ।
साँगुरिएको रहेछ। हो, पेल्दै ल्याउँछ,
त्यो भएको नाताले बिचमा दुईटाको चाहिँ नि फोर्स भएर पेलिएर अलिकति खोलिएको छ।
अलिकति खलिएको छ है। हुन्छ, हस्, धेरै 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 धन्यवाद।
हस्, हुन्छ।
दर्शकवृन्द, यति बेला बिहानै हाम्रो मेघराज राई उहाँ चाहिँ नै हामीले बनाएका संरचनाहरूको चाहिँ कहीँ कतै क्षति भयो कि रातैभरि पानी परेको छ, त्यो चिन्ता व्यक्त भएर चाहिँ उहाँ बिहानै आउनुभएको छ र उहाँले अहिले सबै ठाउँ निरीक्षण गरिसक्नु भएको भन्ने कुरा पनि गरिसक्नु भएको छ। भने पारी पनि हाम्रा सचेतका दाईहरू आइसक्नु भएको हामी देख्न सक्छौँ। खोला नजिकै छ, कहीँ कतै यो चाहिँ नै बहावले हाम्रा संरचनाहरूलाई चाहिँ क्षति पुर्याउँछन् कि भन्ने एउटा चिन्ता व्यक्त हामी उहाँहरूलाई मात्रै होइन, हामी सबैजनालाई छ। त्यही भएको हुनाले गर्दा सचेतका दाईहरू, हाम्रा यतापट्टि स्वतन्त्र नागरिक समाजका आदरणीय व्यक्तित्वहरू हाम्रो मेघराज राई सर आएर हेरिसक्नु भएको छ र उहाँले भनि पनि सक्नु भएको छ केही मुना नर्सरीको पल्लोपट्टिको भागमा चाहिँ अलिकति केही गजकगुजुक भएको जस्तो भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ। दर्शक मानव, पक्कै पनि यसलाई हामीले चाहिँ सबैजना भएर चाहिँ यसलाई समाधान गर्नुपर्ने स्थिति देखिएको छ र हामी सबैजना उठौँ, हामीले नै निर्माण गरेका यी संरचनाहरू हामीले नै बनाउनुपर्छ भन्ने हो। दर्शक महानुभाव,